मेरो गाइस, मेरो हजुरहरू, मारो मुझे मारो मारो मारो। मैले चाहिँ अस्ति अर्को भिडियो बनाएको थिएँ नि त हैन। हेलो हाई गुड इभिनिङ अनि welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मेन फुल मुन जुन केक डे आज चाहिँ रहेछ है, 5 तारिक अक्टोबर 5 हो कि आज हैन। जङ्गलतिर दौडिनुले यादै हुँदैन। म चाहिँ अस्ति चाहिँ नेसनल डे रहेछ, त्यो बियरको तमासा देखाएको थिएँ नि त, ठुलो बियरको त्यो भिडियो चाहिँ मैले चाहिँ मुन केक डे भनेर भने, त्यो चाहिँ नेसनल डेको रहेछ। आज चाहिँ रहेछ 5 तारिक अक्टोबर 5 चाहिँ रहेछ है full moon day, moon cake day चाहिँ जुन केक डे भनौँ न, चन्द्रमा केक डे। अनि आज मलाई चाहिँ मेरो चिनिया मामुले अब सिकोस् भनेर होला नि भन्नु चाहिँ होइन, जहिले उसले गरेर मात्रै हुँदैन, मैले गरेर मात्रै हुँदैन, म त बुढी भइसकेँ, मरेर जान्छु अनि यसले सिक्नुपर्छ भनेर होला है, कहिल्यै बनाउनु लाउँदैन नि त मलाई। आज त तिमी बनाऊ है भनेर बच्चा लिएर कता गई गई, पानी परिरहेको छ नि त, छेउमा दौडिन्थेँ बिहानदेखि बेलुकादेखि पानी परेको परिरहेको छ, ठुलो पानी चाहिँ होइन स्याहार परिरहेको छ है, त्यही भएर म चाहिँ गइनँ। अनि म चाहिँ अनि खाना तरकारी बनाउनु पर्ने है, ल म देखाउँछु ल। मारो मुझे मारो चाहिँ माछा ल्याएर राखिदिन्, तर त्यो कत्ला सत्ला त्यो भित्रको आन्द्रा भुँडी चाहिँ सबै त्यहीँ निकालेर ल्याएको रहेछ हो। अनि धुनु मात्रै पर्ने रहेछ यहाँ, माछा यसरी ल्याएर राखिदिन् हो। अनि यहाँ यो मासुलाई चाहिँ पानीमा राख्नुपर्ने, अनि त्यहाँबाट रगत गएपछि यो रगत गइसक्यो पानीमा राखेर, अहिले भिडियो बनाउने मुड चलेको मेरो चाहिँ है। अनि यो मासुलाई चाहिँ अब पानीमा राखेर पनि रगत फालिसक्यो, यसलाई चाहिँ अब पानीमा उसिन्ने। भात चाहिँ म बसाइसकेको छु है, म पकाउँछु ल त। अब मलाई त गाह्रो भयो। मैले चाहिँ यो चाहिँ सिलामको पात है, यो सिलामको पात हो, यो रेडी गरिराखेको छु सिलामको पात पनि। यो चाहिँ पोहोरको सालको, यो चाहिँ है पोहोरको सालको, अस्ति नै एक साल भएर पनि 1.5 साल भइसक्यो। यो चाहिँ पोहोरको सालको, यो पनि माछामा लगाउनु पर्यो भनेर रेडी गरिराखेको छु। सिलामको पात हो यो चाहिँ, सिलामको मन्टा। बत्ती बालिसकेँ है। यो चाहिँ मेरो गोल्डेन च्याउ है, यो गोल्डेन च्याउ चाहिँ यो सिसीमा राखेको छु, सिर्फ गोल्डेन च्याउ मात्रै। अनि यसरी ढुङ्गाले थिचेको छु है, अरू च्याउ छैन, गोल्डेन च्याउ मात्रै छ यो सिसीमा चाहिँ। यो हो, यो चाहिँ गोल्डेन च्याउ। त्यो अस्ति आधी माथि माथिको चाहिँ टिप्नु सकिनँ भने नि भिडियोमा, हुनु त सबैले भिडियो हेर्ने सुन्ने भए पो होला, अन गर्दै छोड्दै। त्यो भिडियोको गोल्डन च्याउ चाहिँ अब सबै टिपेको भए त यो यति ठुलो भाँडै भरिन्थ्यो होला होइन, तर अब सबै टिप्नु सकिनँ, माथि माथि थियो है। अनि मैले चाहिँ नुनमा राखिसकेँ। यहाँ खाँदा पनि हुन्थ्यो, तैपनि मेरो केही सपना छ कसलाई चाख्नु दिने भनेर, त्यही भएर चाहिँ मैले चाहिँ यसरी स्टोर गरेको, नुनमा राखेको। यो चाहिँ हो सिलाम है त गाइसहरू, यो चाहिँ यहाँसम्म छ है सिलाम चाहिँ, अब खाँदिएको छ नि त, यहाँसम्म छ सिलामको मन्टा चाहिँ। यहाँबाट चाहिँ मैले ढुङ्गाले थिचिदिएको छ, यसरी पो राख्छ त। ल यहाँसम्म छ है सिलाम। यो मेरो गोल्डन च्याउ मिठो हुँदो रहेछ क्या गोल्डन च्याउ पनि, त्यही भएर चाहिँ मैले चाहिँ यस्तो गरेको, स्टोर गरेको। अझै पनि जङ्गल जान्छु, जाँदैछु, जानै पर्छ होइन, च्याउहरू आउँदैछन्, अझै पाएँ भने म सिसी फेर्छु। सिसी फेरेर यो चाहिँ खासमा जडीबुटीको रक्सी हो, यस्तो बोतल मन परिरहेको छ ठुलो, अनि त्यसमा लगाउँछु किनभने यो भरिसकेको छ त्यो एक तालकोले नै है। अनि अर्को च्याउ चाहिँ अस्ति पनि देखाएको थिएँ है, देखाउनु चाहिँ ल। यहाँदेखि मुनि बर्खे च्याउ छ, त्यो असारको च्याउ छ यहाँदेखि मुनि, आधी त यति यो जति नै योभन्दा धेरै ठुलो ठुलो च्याउ भएको बर्खे च्याउको त फालिहाल्यो किरा पऱ्यो भनेर होइन। अनि यहाँदेखि माथि जुन यहाँदेखि माथि के यहाँदेखि माथि चाहिँ सल्ले च्याउ छ, सल्ले च्याउ भरिगएको छ है, भरिगएको ए हो। यसरी पानी माथि हुन्छ, मुनि चाहिँ च्याउ अलग्गै बस्छ क्या, च्याउ चाहिँ सफा हुन्छ तल। ल यसरी स्टोर गर्दो रहेछन् है। अब हाम्रोतिर चाहिँ गुन्द्रुकहरू सिन्कीहरू बनाएर राख्ने गर्छ होइन, यहाँ चाहिँ यस्तो गर्छन् अनि सुकाएर पनि राख्छन्, राख्नु चाहिँ, तर जे पनि नुनमै हालेर सुकाउने क्या, नुनमा मोल्ने त्यहाँबाट सुकाउने। आलु चाना, ए आलु के भन्छ, मुलाको सिन्की पुरै अब आउँछ मुलाहरू, अब जाडो महिना लाग्यो नि त, अब आउँछ सस्तो सस्तो गाउँबाट ल्याएर यहाँ अगाडि रोडभरि थुपार्छन् है। त्यो मुलाहरू सबै काटेर नुनमा मोल्छन् एक रात, अनि भोलिपल्ट घाममा सर्लक्कै सुकाइदिन्छन्। माछा त्यस्तै गर्छन्, नुनमा मोल्छन् एक रात, त्यहाँबाट सर्लक्क भोलिपल्ट सुकाइदिन्छन् है। यस्तो गर्ने गर्छन् यहाँ चाहिँ। ल यो मेरो च्याउ सबै देखाएँ। अब चाहिँ मारो मुझे मारो मुझे भन्दै म चाहिँ पकाउने ट्राई गर्छु ल। बिचरा यो तरुल, यहाँको तरुल हेर्नुहोस् है, चाइनिज तरुल, यो चाहिँ चाइनिज तरुल हो। नखाएर नखाएर बिचरा पलाएर पलाएर मुन्टा पनि मरिसकेछ। यहाँ दुईवटा फले पनि छ है, दुईवटा, अब तिनवटा पो भइसकेछ त, यो सानो दुईवटा होइन, यो एउटा बिचरा यस्तो भएछ। रोपेको भए त मेरो सिलामको उसमा लगेर रोपिदिएको भए बरु फल्थ्यो रहेछ। हेर्नु त अहिले पो देखिराखेको म पनि। यस्तो हुन्छ त अनि तरुल यहाँको तरुल चाहिँ यस्तो हुन्छ है, लट्ठी जस्तो लामो, तर बिचरा यो तिनवटा, एउटा दुईटा तिनवटा यस्तो भएर बसेछ प्लास्टिकभित्र। किनेपछि खाइहाल्नु पर्ने हुनु चाहिँ, तर यहाँ चाहिँ तरकारीहरूको त्यस्तो उस हुँदैन नि त। हाम्रो जस्तो आमा सस्तो भन्दै कन्जुस गर्ने हुँदैन तरकारीको लागि है। अनि त यस्तो भइरहेको रहेछ, तिनवटा प्लास्टिकभित्रै पलाएछ गाइजहरू बिचरा। म चाहिँ अब मासुलाई यहाँ उसिन्छु ल गाइजहरू। यो चाहिँ मासु है, यो चाहिँ चुवाचेको मासु, चुवाचेलाई चाहिँ यसरी उसिन्छन् है। मुन केक डेले त मलाई त हैरान पो गरायो त। चन्द्रमा केकको दिन भनौँ न अब हाम्रो नेपाली भाषामा चाहिँ है। गाह्रो गाह्रो मारो मुझे मारो, अर्काले बनाउँदै दिएकोमा रमाइ हिँड्नेलाई गाह्रो पर्यो आज। अझै यिनीहरूको न्यु इयरमा त हो 18वटा तरकारी अनिवार्य चाहिँ बनाउँछन् है, 18वटा तरकारी बनाउँछन्। न्यु इयरमा बनाउनु पऱ्यो भने त मेरो त आधा मासु हुन्छु होला म त। जे होस् म लक्की नै रहेछु भन्छु है, सोध्छु। सासु आमा हुनुहुन्छ, बनाउनुहुन्छ है। आज चाहिँ अनि त्यही भयो होला के, कहिल्यै बनाउँदैन। अब मैले बनाउने भनेको चाहिँ त्यही मेरो मकै च्याक्ला हो, अनि अलिक नेपाली स्टाइलको तरकारी बनायो, हातले खायो, भिडियो बनायो, त्यो गरिहिँड्छु नि त। त्यो पनि जबरजस्ती भिडियोको लागि, नत्र भए अहिले त अब यताको स्वादहरू प्रत्येक खानाको के स्वाद छ भन्ने सबै चिन्छु नि त। यो परिकारको यो डिसको कस्तो टेस्ट छ भन्ने सबै थाहा छ नि त अब चाहिँ। अनि त नेपाली खानाहरू त त्यही भिडियोतिर साथीहरूले खाएको देख्दा मात्रै खाउँ खाउँ लाग्ने हो, नत्र भए त याद आउँदैन हो। अनि त बनाउँदिनँ थिएँ होला भिडियो नबनाउने भए त होइन, भिडियोको चक्करमा कहिलेकाहीँ हातले खाएर देखाइहिँड्नु चाहिँ देखाइहिँड्छु हो, त्यही हो मैले बनाउने भनेको चाहिँ, अरू चाहिँ बनाउँदिनँ। आज त म फसेँ नि हौ मेरो हजुरहरू, के गर्नु, सिक्नु पनि पर्ने त हो। यो चाहिँ उम्लोस् ल। माछा चाहिँ यहाँ टुवा परिराखेको छ है, यो चाहिँ रेडी छ। यसलाई चाहिँ अहिले मुख हेर्नुहोस् है, मुख, माछाको मुख बिचरा माछालाई दुख्दैन भन्छन्, अब रगत आउँछ दुख्छ होला नि है। मैले चाहिँ त फिसिङ खेलिँदा कि बिचरा माछालाई दुख्छ के के भन्दा दुख्दैन माछाहरूलाई भन्ने कुरा गर्दै थिएँ। अनि यसलाई पकाउने, ल म के के पकाउँछु आज देखाउँछु है त, जानिनँ भने बोलाउने हो कुकलाई। गाइजहरू अब चाहिँ यो उसिनिसक्यो है, अब चाहिँ यसलाई चाहिँ निकालेर चिसो पानीमा राख्नुपर्छ है। म निकाल्छु ल, म बन्द गरेँ। अब म पानी पनि यत्रो भाँडामा रेडी गरेको छु। गृहमन्त्री आइपुगिन् भने कराउँछिन्, भाँडा छैन, भाँडा नभएर त्यस्तोमा भन्दै। अब म त नेपालको पहाडको मान्छे हो नि त, अब पहिला अहिले पो घर घरमा धारा छ, पहिला त पानी थिएन है, टाढा टाढा जानु पर्थ्यो, टाढा खोल्सातिर पानी खोज्नु जानु पर्थ्यो, अनि पानी बचतले चलाउनु पर्थ्यो नि त। त्यही बानी भएर त सागपातहरू के के धुनु लाउँछ नि त कहिलेकाहीँ, अनि धुँदा थोरै पानी चलाइदिँदो रहेछ, अनि हुँदैन यसरी धुन भन्दै पानी झट्लङ्ग गरिदिनुहुन्छ क्या। त्यस्तै ल, अब चाहिँ यसलाई चिसो पानीमा, भाँडा सानो भएको छ, देखिन् भने कराउँछ नि। मैले चाहिँ चिसो पानीमा राखेको छु है, पकाएकै कराईमा चेन्ज गरेको। अहिले गृहमन्त्री आइपुगिन् भने त फेरि भाँडा छैन र भन्दै, भाँडाहरू त छन् है, म चाहिँ जुठो भाँडा धेरै हुन्छ भनेर नि यो सानोमा राखेको थिएँ, यो पनि जुठै थियो। यो गोल्डन च्याउहरू नुनमा हालेको थिएँ यहाँ, अनि सिसीमा लगाएर राखेको थिएँ यहाँ धुनेमा, त्यसमै लगाइदिएको। अनि अहिले चाहिँ पकाएकै भाँडामा चाहिँ फेरेको छु। फेरि आइपुग्यो भने त त्यत्रो भाँडा छ किन यस्तोमा गरिन्छ भन्छन् भनेर चाहिँ है। ल गाइस, अब चाहिँ म माछा पकाउँछु है। गाइसहरू तेल चाहिँ खारिसक्यो है, म अब बिगार्छु कि बा, मैले लसुन लगाएँ है। अब चाहिँ म यो माछा लगाउँछु है। कतिको देखिन्छ देखाउन चाहिँ कोसिस गरिरहेको छु। म माछा लगाएँ ल। ए काट्नु पर्थ्यो कि के हो, मैले डल्लै लगाइदिएँ, यस्तो त पाक्छ के त अनि। ल यसलाई त दुई टुक्रा बनाउनु पर्ने हो कि हो। ल म बन्द गरेर काट्छु ल, म काटेर देखाउँछु ल। गाइसहरू तेलमा कराईमा हालेर यहाँ निकालेँ काट्नुलाई, यस्तो छ दिमाग बुद्धि यस्तो छ है, कराईमा नअटाइराखेको के। गाइसहरू मैले चाहिँ टुक्राएँ है, एक एक दुई तिन चारवटा बनाएँ है। आमामा कम्ता गाह्रो होइन नि, तेलमा तेल पनि उछिटिएर कता पुग्यो है। ल म चाहिँ अब तेलमा लगाउँछु ल। गाइसहरू तिन टुक्रा बनाएर चार टुक्रा बनाएर लगाएँ। कसरी पो बनाउनु, कसरी बेचेको माछालाई चाहिँ अब के लगाउनु, के लगाउनु, अब यही लगाइदिन्छु ल। कुन अगाडि लाउनु कुन पछाडि लाउनु त्यो पनि थाहा छैन है। ल यो लगाएँ, यो सिलामको पात हो, यो चाहिँ सिलामको मुन्टा, यो पनि लगाइदिएँ है, यो पनि लगाइदिएँ। त्यसपछि चिनी पनि लगाउँछ, रक्सी।
यो रक्सी होइन, यो चाहिँ स्पेसल रक्सी जस्तै हो, यस्तो माछा मासुतिर लगाउने है। यो चाहिँ यस्तो छ, यो लगाइदिन्छु अलिकति है, किनभने डढेर बनाइसक्यो, धेर हुने हो कि। बेसार मसला लगाएर पकाउने मान्छेलाई के थाहा नि, त्यो त राम्रो पकाउनु जान्दैन। यहाँ चाहिँ व्हाइट सुगर छ है, चिनी अलिकति है। यहाँको चिनीहरू यस्तो हुन्छ है। पहिला पहिला त म चिन्दिनँ पो थिएँ, नुन हो कि चिनी हो भनेर। चिनीको चाहिँ अलिक टल्किँदो रहेछ। ल यति काफी होला। अनि त्यहाँबाट यो चाहिँ भिनेगर हो है। भिनेगर चाहिँ मैले पानीको बोतलमा लगाएको, मेरो खोर्सानीतिर लगाएर उक्रेको चाहिँ यसमा लगाइराखेको। म अब भिनेगर लगाएँ है त, धेरै अमिलो हुने हो कि। अनि त्यसपछि के लगाउने, त्यसपछि ए यो किनीमा है, यो चाहिँ किनीमा, यो चाहिँ चाइनिज किनीमा हो। भटमासको बनाइको प्रोसेस चाहिँ एउटै हो, तर हामी चाहिँ घाममा सुकाइन्छ, यहाँ चाहिँ दिलो हुँदो रहेछ है। यो पनि अलिकति चाइनिज किनीमा कति पुग्छ हौ, अन्दाजै छैन। ल पुग्छ होला कि, अलिक लगाउनु हो। यो किनीमा चाहिँ थरी थरीको पाउँछ कि, यो चाहिँ अलिक लेप नै छ, कुनै चाहिँ अलिक दाना दानै हुन्छ। ल अनि के लाउनु त्यहाँबाट, यति नै। अनि पानी लगाउनु कि नलगाउनु हो? अनि सुक्यो त, म त पानी लगाइदिन्छु। ल ल भरे झोल भयो भने फेरि मार्छ, ढङ्ग त रहेछ भनेर। ल छोपिदिन्छु है, छोपिदिएँ, हुन्छ कि हुँदैन रहेछ हेरौँ। यहाँ मलाई झ्याउ लागेर मरेँ। मैले चाहिँ नचलाई यस्तै राखेको छु है। मैले के बिर्सेँ भने यो चाहिँ माछाको अन्डा है, अन्डा हो कि के हो, ए यसबाटै सास फेर्छ अरे नि त माछाहरूले होइन। यो लगाइदिएँ ल ल ल यतिकै छोपिदिइराख्छु। ल यहाँ चाहिँ सुँगुरको अघिको चुवाचेको चिसो पानीमा हालिरहेको छु। म चाहिँ यस्तो गर्छु ल, यसलाई चाहिँ अब म बनाउँदै जान्छु नि कस्तो हुँदो रहेछ। यति गर्दा त अनि आत्तिएर माछा डल्लै लगाएर उफ्रिएर मेरो हातमा पनि तेल उछिटिएर पोलेर गऱ्यो नि, त्यस्तैबाट फेरि निकालेर चार टुक्रा बनाएर हालेको छु है। ल यस्तो बनाएँ गाइसहरू। अब म चुवाचे पकाउँछु है। चुवाचेलाई चाहिँ यो लसुन भयो होइन, यो यही के स्टार फ्लावर कि के भन्दो रहेछ यसलाई, नेपालमा सोधेको मैले पनि। यो चिनियाले यस्तो खोज्यो नि त, फोटो देखायो, अनि यस्तो भन्दा पो त्यो चाबेलमा त मसला बजारमा गएर फोटो देखाएको त यो देखायो, अनि स्टार फ्लावर कि के भन्छ भन्नुभएको थियो त्यहाँबाट है। यो अनि यो स्प्रिङ अनियन, गार्लिक, लसुन, यो अदुवा, यो सुन्तलाको बोक्रा है। यो चाहिँ सुन्तलाको बोक्रा। सुन्तला बोक्रा चाहिँ जति पुरानो त्यति राम्रो हुन्छ अरे यहाँ चाहिँ है। बजारमा पनि पाइन्छ पुरानो पुरानो है। यो चाहिँ हामीले आफैले खाएको सुन्तलाको बोक्रा चाहिँ राखेको हो, टन्नै छ राखेको। यसमा चाहिँ यस्तो खोकी चलेको बेला, रुगा लागेको बेलामा सुन्तलाको बोक्रा, यो पुरानो सुन्तला जति पुरानो त्यति दबाई हुन्छ अरे। यो सुन्तलाको बोक्रा चाहिँ पोहोरको सालको हो। यसलाई के अरे रुगा लागेको बेलामा, खोकी चलेको बेलामा चाहिँ यसलाई चाहिँ तातो पानीमा भिजाएर, जस्तो हामी ग्रिन टीहरू तातो पानी हालेर पिउँछ नि, हो त्यस्तै गर्दो रहेछन्। यो लगाएर चाहिँ चुवाचे पकाउनु लागेको अब है त गाइसहरू। अब म चुवाचे पकाउनु लागेँ है। चुवाचेमा तेल, यति तेलले हुन्छ होला हौ। चुवाचेमा त्यतिकै त बोसो हुन्छ है। फेरि भयो, यति नै लाउँछु म चाहिँ, थोरै लगाउँछु है। अनि यो चाहिँ तेल, तेलमा चाहिँ फेरि चिनी दाना, मैले चाहिँ भिडियोतिर चाहिँ हेरेको थिएँ, दाना चिनी के सक्खर जस्तो ढुङ्गा ढुङ्गा जस्तै हुन्छ कि, यहाँ त्यो पनि छ, तर यो चाहिँ छिटो भन्ने सुनेर चाहिँ चिनी है। यो चाहिँ चिनी यति पुग्छ पुग्दैन हौ, कति हौ चिनी लाउनु अन्दाजै छैन, फेरि गुलियो नै भयो भने धेरै। अब यसलाई यस्तो भयो, चिनीलाई तेल र चिनी भुट्यो है, यस्तै गरेको देखेको थिएँ मैले भिडियोमा चाहिँ है। अनि यसमा म अब चुवाचे हालेँ है त, चुवाचे हालेँ है। तेल उछिटिएर पानी परेछ त। ल चुवाचे हालेँ है, चुवाचे हालेँ। अघि माछा उफ्रिएर तेल सफा गरेको थिएँ, फेरि उफ्रियो यो चुवाचे। अब फेरि रक्सी, रक्सी चाहिँ होइन यो के रक्सीकै टेस्ट यो छैन भने चाहिँ रक्सी आइसक्छ नै, किनभने मैले नेपालमा थाहा पाएको पुग्छ कि पुग्दैन हौ। नेपालमा कहाँ यस्तोहरू हुनु होइन, त्यही भएर रक्सी भएको बेला रक्सी, नभएको बेला छ्याङ मागेर छ्याङ लगाइदिन्थेँ कि मेरो चिनियाले। ल त्यसपछि के पो भनेको थियो बिर्सेको त। ए यो पछि सोया सस, यो चाहिँ सोया सस है, सोया सस यति लगाएँ, पुग्छ कि पुग्दैन।
कलर त आएन त, सोया सस है, त्यति कलर आएन, अलिकति लगाइदिन्छु ल। हुनु त अर्को पनि छ कलर त, के के लगाउने त्यही नै जान्दिनँ कि म चाहिँ। अर्को यस्तै सोया सस जस्तै छ, अलिकति लगायो भने कम्ता छिटो कालो बनाइदिँदैन, त्यो लगाउँ कि के हो। यहाँ छ, थोरै लगाउनु है, कलर कालो बनाइदिन्छ कि। यिनीहरूको बेसार यही हो। ल यति लगाएँ है त, बेसार लगाउँदैनन् यिनीहरूले, के गर्नु। ल यति भयो, कलर भयो। साँच्चै भिनेगर लाउनु पर्छ कि पर्दैन म सोध्छु ल। के अरे उस पर्दैन रे, के भन्छ भिनेगर पर्दैन रे है। यसमा चाहिँ कलर आइसक्नु पर्ने रे। तिम्रो टाउकोले बत्ती छेक्यो, उता जाऊ, यहाँ देखाउनु पर्नेछ। How to how
Mini
आइदिन्छ त्यो
Not
चिनी थोरै हालिस् भन्दैछ यहाँ। कलर आएन नि, म चाहिँ अरू के के हालेर कलर बनाइदिन्छु त। अब पानी है, घरमा चाहिँ कोही छैन नि त, हामी दुईजना मात्रै छौँ, ऊ चाहिँ गेम खेलिरहेछ। ल पानी लगाएँ ल। ल यतिकोले हुन्छ कि हुँदैन? हुन्छ होला सायद। अब यो लगाएँ, यो लसुन अदुवा स्प्रिङ अनियन स्टार फ्लावर अनि सुन्तलाको पत्ता है त गाइस। ल सट्ट यति गरेपछि यसलाई के गरौँ, छोपौँ त होला नि, सट्ट लगाएर। ल यति होला है, के बिर्सेँ कि? ए ला यो अलिकति लाउनु भनेर त बिर्सेछु, माथिबाट लगाइदिन्छु ल। पानी हालेँ, पानी लगाइहालेँ, किनभने त्यो अर्को खै के को पात हो, झन् कागतीको पात जस्तो जस्तो देख्छु, के को पात हो त्यो चाहिँ सिद्धिएको रहेछ क्या। अनि त्यो नहुँदा चाहिँ यो मसला लगाउनु है भनेको थिएँ, किनभने यसमा चाहिँ मिक्स हुँदो रहेछ क्या, सिनामनको पेस्ट होइन, सिनामनको पाउडर अनि खै जिरा खै के के को पाउडर हुँदो रहेछ कि मिक्स यसमा चाहिँ, त्यही भएर त्यो लाउनु भनेको थियो, बिर्सेछु। ल अब छोपिदिएँ, पाकेपछि भेटौँला है त, देखाउँला। गाइजहरू मैले चाहिँ टोफु चाहिँ काटिसकेको छु, यहाँ दुई लाइन यस्तो गरेर सानो सानो चारपाटे भइसकेको छ। यसमा चाहिँ यिनीहरू लाउनु पर्ने अनि किनेमा पनि लाउनु पर्छ अरे अलिकति। ल म पकाएर देखाउँछु ल। ह्याप्पी मुन केक फेस्टिभल गाइजहरू, मेरो हजुरहरू। ल मैले चाहिँ पकाइसकेँ, सबैको भिडियो चाहिँ बनाइनँ किनभने लङ हुन्छ होला भनेर। यो टोफु है म आफैले बनाएको, यो चाहिँ फर्सी, लामो खालको फर्सी के यो, अनि यो त्यही चुवाचे, यो सुन्तलाको बोक्रा पनि छ यहाँतिर, मिठो भएको छ तर मैले चाखिसकेँ कतिवटा है, मिठो भएको छ। यो त्यही माछा सिलामको पात हालेर यस्तो छ, माछाको पनि आन्द्रा भुँडी निस्क्यो नि, तेलमा हालेर हो उछिटेर तेल निकालेर फेरि ग्यास बन्द गरेर निकालेर चार टुक्रा बनाएर, माछा पनि ठुलै थियो नि त नि, चार टुक्रा बनाएर फेरि पकाएको है यो माछा चाहिँ। अनि खासमा चाहिँ आज चाहिँ रहेछ, आज चाहिँ अक्टोबर 5 हो, चाहिँ कोहीलाई थाहा छैन के यो के अरे माछा चाहिँ तारेर तेलमा हालेर निकालेर काटेर लगाएको भन्ने कोहीलाई पनि थाहा छैन होइन, म एक्लै थिएँ नि त। अनि तर मिठो मिठो भएको छ है, मैले चाखेको सबै। खासमा आज चाहिँ अक्टोबर 5 हो, आज चाहिँ रहेछ चन्द्रमा केक डे, तर मैले चाहिँ थाहा नपाएर अस्ति 1 अक्टोबरमा चाहिँ नेसनल डेको पार्टी गरेको रहेछ त बियर तानेर होइन, बियरसँग। त्यो चाहिँ मैले चाहिँ चन्द्रमा केक फेस्टिभल भनेर हतार भिडियोमा त्यस्तो लेखेँ, तर आज थाहा पाइरहेँ कि आज पो मुन केक फेस्टिभल त त्यो अक्टोबर 1को त के अरे नेसनल डे हो भनेर आज पो सोधेको त होइन, थाहै छैन नि त, च्याउमा छुट्टी छ नि त होइन, च्याउमा दिन कहीँ दौडेको दौडेकै गरिन्छु अनि थाहै छैन नि त हो। ल आज चाहिँ रहेछ ह्याप्पी मुन फुल मुन है। ल आज अक्टोबर 5 को भिडियो अब कहिले आउँछ है। ल यस्तो बनाएँ, मिठो मिठाई छ, अब मिठाई छ भन्छन् कि यति नै हो मैले बनाएको चाहिँ है, बाहिरबाट खै के के ल्याएको छन् तिनीहरू राख्छन् होला। अब खानु पऱ्यो, खाँदा चाहिँ अब भिडियो बनाउँदिनँ किनभने धेरैजना पनि हुन्छ, अनि गज्याङ गज्याङ हल्लामा, अनि के अरे के भन्छ भिडियो पनि लामो हुने है। ल यति नै गाइस, ह्याप्पी फुल मुन सबैजनालाई, ह्याप्पी मुन केक डे है त। ल bye bye, have a good night.